हेलो एभ्रिवान, आजको भिडियोमा नेपाल विद्युत प्राधिकरणको पाँचौं तहको एक्जाम तयारीको लागि फर्स्ट पेपरमा आधारित महत्त्वपूर्ण भिडियो लिएर आएको छु। फर्स्ट पेपरको एक्जाममा 50 अङ्कको एमसिक्यू सोध्छ भने अर्को 50 अङ्कको विषयगत ज्ञानमा आधारित सामान्य ज्ञान र गणितबाट सोध्छ। आजको यस भिडियोमा हामी खण्ड क सामान्य ज्ञान अन्तर्गतका 6वटा निकै सम्भावित प्रश्नहरू चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, नेपालको भौगोलिक विविधता र जनजीवनमा त्यसको प्रभावबारे संक्षिप्त टिप्पणी लेख्नुहोस्। नेपालको धरातलीय स्वरूपमा पाइने हिमाल, पहाड र तराईको विविधताले यहाँको जनजीवन, खानपान, आर्थिक क्रियाकलाप र संस्कृतिमा गहिरो प्रभाव पारेको छ। यसलाई निम्न अनुसार विश्लेषण गर्न सकिन्छ। पहिलो छ हिमाली प्रदेश र जनजीवन। भौगोलिक अवस्था, यो क्षेत्र उच्च, विकट र ठण्डा हावापानी भएको प्रदेश हो। यहाँको धरातल सुक्खा र भिरालो छ। जनजीवनमा प्रभाव, यहाँको जीवन कष्टकर र जनघनत्व निकै कम छ। खेतीयोग्य जमिनको अभावले गर्दा मानिसहरूले कृषिभन्दा पनि पशुपालन, चौरी, भेडा, जडीबुटी सङ्कलन र व्यापारमा बढी संलग्न छन्। पर्यटन यहाँको आय आर्जनको मुख्य आधार हो। दोस्रो छ पहाडी प्रदेश र जनजीवन। भौगोलिक अवस्था, नेपालको मध्य भागमा अवस्थित यस क्षेत्रमा मध्यम र स्वास्थ्यकर हावापानी पाइन्छ। यहाँका उपत्यका र बेसीहरू बढी उर्वर छन्। जनजीवनमा प्रभाव, यहाँ कृषि, मकै, कोदो, फलफुल र पशुपालनको मिश्रण पाइन्छ। यहाँको जनजीवन हिमाली क्षेत्रभन्दा सहज छ। खेती यहाँको मुख्य विशेषता हो र यहाँको जनघनत्व पनि मध्यम रहेको छ। तेस्रो रहेको छ तराई प्रदेश र जनजीवन। भौगोलिक अवस्था, यो नेपालको समथर र सबैभन्दा उर्वर भूभाग हो। यहाँ उष्ण हावापानी र मलिलो पाङ्गो माटो पाइन्छ। जनजीवनमा प्रभाव, यातायात र सिँचाइको सुविधाले गर्दा यहाँको जीवनस्तर तुलनात्मक रूपमा उच्च छ। तराईलाई नेपालको अन्न भण्डार भनिन्छ, जहाँ धान, गहुँ र उखु जस्ता नगदे बालीहरू प्रचुर उत्पादन हुन्छ। सुगम भूगोलका कारण यहाँ उद्योग र व्यापार फस्टाएको छ र जनघनत्व सबैभन्दा बढी छ। निष्कर्ष, नेपालको भौगोलिक विविधताले एकातर्फ जनजीवनमा चुनौतीहरू सिर्जना गरेको छ भने अर्कोतर्फ जैविक विविधता र पर्यटनका अथाह सम्भावनाहरू पनि प्रदान गरेको छ। प्रश्न नम्बर 2, नेपालको जलविद्युत क्षेत्रका समस्या पहिचान गरी समस्या समाधानका उपाय उल्लेख गर्नुहोस्। जलविद्युत नेपालको आर्थिक समृद्धिको मेरुदण्ड हो। नेपालसँग करिब 83,000 मेगावाट क्षमता भए तापनि यसको विकासमा केही गम्भीर चुनौतीहरू विद्यमान छन्। जलविद्युत क्षेत्रमा देखिएका समस्याहरू। पहिलो रहेको छ संरचनागत असन्तुलन। अधिकांश आयोजनाहरू नदी प्रवाहमा आधारित छन्, जसले गर्दा सुक्खायाममा उत्पादन ह्वात्तै घट्दछ। अर्को छ निर्माणमा ढिलासुस्ती। जग्गा प्राप्ति, वन क्षेत्रको क्लियरेन्स र मुआब्जा विवादका कारण आयोजनाको समय र लागत बढ्नु। अर्को रहेको छ प्रसारण र वितरणमा कमजोरी। उत्पादित बिजुलीलाई लोड सेन्टरसम्म पुर्याउन पर्याप्त प्रसारण लाइन र सब स्टेसनहरूको अभाव हुनु। अर्को रहेको छ आन्तरिक खपतको कमी। विद्युतीय सवारी र इन्डक्सन चुलो जस्ता बढी बिजुली खपत गर्ने उपकरणको प्रयोगलाई व्यापक बनाउन नसक्नु। अर्को रहेको छ जलाशययुक्त आयोजनाको कमी। हिउँदको माग धान्न सक्ने ठूला जलाशययुक्त आयोजनाहरूमा निजी लगानी आकर्षित नहुनु। समस्या समाधानका उपायहरू निम्नानुसार रहेको छ। पहिलो रहेको छ जलाशययुक्त आयोजनामा जोड। हिउँदको ऊर्जा सुरक्षाका लागि जलाशययुक्त आयोजना निर्माणमा निजी क्षेत्रलाई विशेष सहुलियत र प्रोत्साहन दिने। दोस्रो छ पूर्वाधार विकास। आन्तरिक र अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्यलाई द्रुत गतिमा अघि बढाउने। अर्को छ एकद्वार नीति। जग्गा प्राप्ति र वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रियालाई सरलीकृत गरी आयोजनाहरू समयमै सम्पन्न गर्ने वातावरण बनाउने। अर्को छ खपत वृद्धि रणनीति। उद्योगहरूमा बिजुलीको महसुल घटाउने र ग्यासको सट्टा बिजुली प्रयोग गर्न नागरिकलाई प्रेरित गर्ने। अर्को छ प्राधिकरणमा लगानी। स्मार्ट मिटरिङ र भूमिगत वितरण प्रणाली मार्फत विद्युत चुहावट न्यूनीकरण र सेवाको गुणस्तर सुधार गर्ने। अर्को छ ऊर्जा कूटनीति। बढी भएको बिजुली छिमेकी मुलुकहरू जस्तै भारत, बङ्गलादेशमा निर्यात गर्नका लागि बलियो ऊर्जा कूटनीति सञ्चालन गर्ने।
निष्कर्ष: नेपालको अथाह जलस्रोतलाई सेतो नुनमा रूपान्तरण गर्न नीतिगत स्पष्टता, लगानी मैत्री वातावरण र आधुनिक पूर्वाधारको विकास अपरिहार्य छ। प्रश्न नम्बर 3, बहाई धर्मको छोटकरीमा जानकारी दिनुहोस्। बहाई धर्म विश्वका नवीन र प्रगतिशील धर्महरूमध्ये एक मानिन्छ। यसको संक्षिप्त परिचय निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। पहिलो छ स्थापना र प्रवर्तक। यस धर्मको स्थापना सन् 1963मा इरानका मिर्जा हुसेन अलीले गरेका थिए। उदारवादी चिन्तन। इस्लाम धर्मको सुधारवादी लहरका रूपमा जन्मिएको यो धर्म निकै उदार, शान्तिवादी र प्रगतिशील मानिन्छ। ईश्वरको एकता। बहाईहरूका अनुसार ईश्वर एक छन् र उनले हरेक युगमा मानिसहरूलाई सही मार्ग देखाउन विभिन्न अवतारहरू जस्तै कृष्ण, बुद्ध, जिसस, मुहम्मद पठाउँछन्। बहाउल्लालाई उनीहरू पहिलो अवतार मान्दछन्। मुख्य सन्देश: सम्पूर्ण पृथ्वी एक देश हो र समस्त मानव जाति यसका नागरिक हुन् भन्ने विश्व बन्धुत्वको भावना नै यस धर्मको मूल मन्त्र हो। धर्मग्रन्थ र तीर्थस्थल। यिनीहरूको पवित्र ग्रन्थलाई अकडस भनिन्छ। इजरायलको कार्मेलमा रहेको बहाउल्लाहको छोरा अब्दुल्लाको समाधि स्थल यिनीहरूको सबैभन्दा ठूलो तीर्थस्थल हो। लोटस टेम्पल। भारतको नयाँ दिल्लीमा रहेको प्रसिद्ध लोटस टेम्पल एक बहाई मन्दिर हो जहाँ सबै धर्मका मानिसहरूलाई समान रूपमा प्रवेश र प्रार्थनाको अनुमति दिइन्छ। निष्कर्ष: जातिवाद, राष्ट्रवाद र कट्टरपन्थलाई अस्वीकार गर्दै मानवता र विश्व शान्तिको पक्ष पोषण गर्नु नै बहाई धर्मको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्यहरू कार्यान्वयनका लागि भएका प्रयासहरू उल्लेख गर्नुहोस्। भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमानको आवश्यकता पूरा गर्ने विकासको ढाँचा नै दिगो विकास हो। सन् 2030 सम्मका लागि तय गरिएका 17वटा विश्वव्यापी लक्ष्यहरू हासिल गर्न नेपालले गरेका प्रमुख प्रयासहरू निम्न छन्। पहिलो रहेको छ नीतिगत तथा योजनागत प्रयासहरू। संविधानमा समावेश। नेपालको संविधानले नै दिगो विकासको मर्मलाई आत्मसात गर्दै स्रोतको सन्तुलित उपयोग र वातावरण संरक्षणलाई नीतिगत प्राथमिकता दिएको छ। अर्को छ आवधिक योजनामा आन्तरिकीकरण। 14औं योजनादेखि नै दिगो विकासका लक्ष्यहरूलाई राष्ट्रिय योजनाको अभिन्न अङ्ग बनाइएको छ। हालको 16औं योजनामा पनि यसलाई मुख्य प्राथमिकता राखिएको छ। अर्को छ स्थानीयकरण। दिगो विकासका लक्ष्यहरूलाई प्रदेश र स्थानीय तहसम्म पुर्याउन प्रादेशिक तथा स्थानीय योजना तर्जुमा दिग्दर्शन तयार गरी कार्यान्वयनमा ल्याइएको छ। दोस्रो छ संस्थागत तथा संरचनागत प्रयासहरू। उच्च स्तरीय समिति। प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय केन्द्रीय निर्देशक समिति र योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा कार्यान्वयन तथा समन्वय समिति गठन गरिएको छ। संसदीय निगरानी। सङ्घीय संसदमा दिगो विकास तथा सुशासन समिति मार्फत विकासका गतिविधिहरूको अनुगमन र निर्देशन गर्ने व्यवस्था छ। तथ्याङ्क प्रणाली। तथ्याङ्क प्रणाली सम्बन्धी राष्ट्रिय रणनीति कार्यान्वयन गर्दै 479वटा सूचकहरूको आधारमा प्रगति मापन गर्ने प्रणाली विकास गरिएको छ। तेस्रो छ वित्तीय तथा व्यवस्थापकीय प्रयासहरू। बजेट साङ्केतिकरण। सरकारी बजेटलाई दिगो विकासका लक्ष्यहरूसँग जोड्न बजेट कोडिङको सुरुवात गरिएको छ। लगानी अनुमान। यी लक्ष्यहरू प्राप्त गर्न वार्षिक करिब 20 खर्ब 25 अर्ब रुपियाँ लाग्ने अनुमान गरी आन्तरिक र बाह्य स्रोत परिचालनको प्रयास गरिएको छ। लेखा परीक्षण। महालेखा परीक्षकको कार्यालयले दिगो विकासका लक्ष्यहरूको कार्यमूलक लेखा परीक्षण सुरु गरेको छ। निष्कर्ष: नेपालले दिगो विकासका लक्ष्यहरूलाई आफ्नो राष्ट्रिय विकासको मूल प्रवाहमा समेट्ने ठोस प्रयास गरेको छ। यद्यपि स्रोतको अभाव र भौगोलिक विकटता जस्ता चुनौतीहरूलाई चिर्दै तीनै तहका सरकारहरूबीच प्रभावकारी समन्वय हुनु आजको आवश्यकता हो। प्रश्न नम्बर 5, आर्थिक विकासका लागि आर्थिक वृद्धि मात्र पर्याप्त हुन्छ वा हुँदैन, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। आर्थिक वृद्धि र आर्थिक विकास एक अर्कासँग सम्बन्धित भए तापनि यी फरक अवधारणा हुन्। आर्थिक विकासका लागि आर्थिक वृद्धि एक आधारभूत जग हो, तर यो मात्रै पर्याप्त हुँदैन। यसका कारणहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ वितरणको न्यायपूर्णता। आर्थिक वृद्धिले राष्ट्रिय आयको आकार बढ्छ भन्ने मात्र देखाउँछ। यदि उक्त आय सीमित धनाढ्य वर्गमा मात्र सीमित भयो र गरिब वर्गसम्म पुगेन भने त्यसलाई वास्तविक विकास मान्न सकिँदैन। अर्को छ मुद्रास्फीति।
यदि आर्थिक वृद्धिको दरभन्दा मूल्यवृद्धिको दर उच्च भयो भने सर्वसाधारणको क्रय शक्ति घट्छ, जसले जनजीवन कष्टकर बनाउँछ। अर्को छ जनसङ्ख्या वृद्धि दर। आर्थिक वृद्धि दरभन्दा जनसङ्ख्या वृद्धि दर बढी भएमा प्रति व्यक्ति आम्दानी घट्छ, जसले जीवनस्तरमा सुधार ल्याउन सक्दैन। अर्को छ बेरोजगारी र असमानता। कहिलेकाहीँ प्रविधिमा आधारित वृद्धिले रोजगारीविहीन वृद्धि निम्त्याउन सक्छ, जसले समाजमा बेरोजगारी र आर्थिक खाडल झनै बढाउँछ। अर्को छ गुणस्तरीय पक्ष। आर्थिक वृद्धिले केवल अङ्कलाई मात्र जनाउँछ, जबकि आर्थिक विकासले स्वास्थ्य, शिक्षा, स्वतन्त्रता र वातावरणीय सुधार जस्ता गुणस्तरलाई समेट्छन्। निष्कर्ष। आर्थिक विकासका लागि आर्थिक वृद्धि हुनु अनिवार्य छ, तर सरकारले वृद्धिसँगै न्यायोचित वितरणमा ध्यान दिनुपर्छ। राज्यले शिक्षा, स्वास्थ्य र आवास जस्ता आधारभूत सेवाहरूलाई सर्वसुलभ बनाउँदै निजी क्षेत्रलाई उत्पादनमूलक क्षेत्रमा प्रोत्साहन गर्नुपर्छ। जब आर्थिक वृद्धिका प्रतिफलहरू समाजको अन्तिम तहमा रहेका नागरिकसम्म पुग्दछन्, तब मात्र वास्तविक आर्थिक विकास सम्भव हुन्छ। प्रश्न नम्बर 9, गरिबी निवारणका सम्बन्धमा चालु 15औं योजनाले तय गरेका रणनीति उल्लेख गर्नुहोस्। नेपालमा आयमा आधारित मानवीय र बहुआयामिक गरिबीलाई सम्बोधन गर्न 15औं योजनाले देखाएका रणनीतिहरू अवलम्बन गरेको छ। पहिलो रहेको छ पहिचान र अद्यावधिक। वैज्ञानिक सर्वेक्षण मार्फत गरिब घर परिवारको पहिचान गर्ने र उनीहरूको वास्तविक विवरण अद्यावधिक गर्ने। दोस्रो छ परिचय पत्र वितरण। 77वटै जिल्लाका गरिब परिवारलाई परिचय पत्र वितरण गरी राज्यबाट प्रदान गरिने सेवा सुविधालाई लक्षित समूहसम्म पुर्याउने। अर्को छ सिप र शिक्षामा जोड। गरिब तथा विपन्न वर्गका लागि रोजगार र स्वरोजगारमूलक प्राविधिक शिक्षा तथा सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्ने। अर्को छ स्रोतमा पहुँच। उत्पादनका स्रोत र साधनहरू जस्तै जमिन, पुँजी र प्रविधिमा गरिबको पहुँच सुनिश्चित गर्न नीतिगत सुधार गर्ने। अर्को छ आधारभूत सेवाको ग्यारेन्टी। स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता आधारभूत आवश्यकताका वस्तु तथा सेवाहरूमा गरिब वर्गको सहज पहुँच पुर्याउने। अर्को छ लक्षित आयोजना। गरिबीको गहनता बढी भएका क्षेत्र र समुदायका लागि विशेष गरिबी निवारण आयोजनाहरू तर्जुमा गरी कार्यान्वयन गर्ने। अन्तिममा निष्कर्ष। योजनाले तय गरेका यी रणनीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न तिनै तहका सरकारहरूबीच समन्वय र गरिबी लक्षित कार्यक्रमहरूको इमान्दार कार्यान्वयन आवश्यक देखिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।